हिजो भर्खरै है old age pension, widow pension, ह्यान्डिक्यापहरूको अहिलेसम्म पेमेन्ट आएको छैन भनेर जस्तै कुरा गरेको थिएँ, त्यस्तै आजदेखि पेमेन्ट आउनु थालिसकेको छ है। तर के पहिलाको अब जुन चाहिँ 1000 रुपियाँ थियो त्यसलाई 2000 गरेको छ त? तपाईँहरूले चेक गर्नुभयो? जसको चेक गर्नुभएको छैन चेक गर्नु चाहिँ एकखेप विडो पेन्सनहरू, ओल्ड एज पेन्सनहरू आउनु थालेको छ है। र कतिजनाको त मैले हेरेँ जति 1000 रुपियाँ आउँथ्यो 1000 रुपियाँ नै आएको छ। तपाईँले यहाँ स्क्रिनसट पनि हेर्नु सक्नुहुन्छ, म तपाईँहरूसित सेयर गरिदिँदैछु। 2000 हुन्छ भनेको चाहिँ, तर खै त 1000 रुपियाँ नै छ। भुलिदिनु भयो कि क्या हो सरकारले है। र अब यसको रिमाइन्ड चाहिँ कसरी गराउनु त? अब के यसको लागि फेरि एक्स्ट्रा पैसा पाउनुको लागि फेरि फर्महरू भर्नुपर्छ त? टेन्सनै भयो है, के हो के होइन। मान्छेहरूलाई यति साह्रो प्रब्लम भइसक्यो, के भन्नु है। अब हामी त अब त्यही तपाईँहरूलाई हिजो जस्ट भिडियो मात्रै हालेको थिएँ, आज त पेमेन्ट आयो सुनेको जस्तै भएछ। तर खै त बढाएर हालिदिएको भए कति राम्रो हुन्थ्यो होला बिचरा है। अब 1000 रुपियाँ, 1000 रुपियाँले के हुन्छ अहिले जमानामा है। एटलिस्ट जस्तो 3000 दिँदैछ त्यसै गरिदिएको भए कति राम्रो हुन्थ्यो होला नि। Old age pension, widow pension, ह्यान्डिक्यापहरूलाई चाहिँ मोस्टली बेसी चाहिन्छ नि त, उहाँहरूलाई नै बेसी निडी हुन्छ है। अब मेडिसिन हुन्छ कि अब के खर्च हुन्छ कि के खर्च हुन्छ है। कतिजना यस्तो फ्यामिली ओल्ड एजहरूलाई त अब बिचरा कतिजनाले एक्लै उहाँहरू बसिरहनुहुन्छ, एक्लै सर्भाइभ गर्नुहुन्छ लाइफ है। न छोराछोरी हुन्छ न बाजे नाता नाति कोही हुँदैन, एक्लै घर चलाउनुपर्छ कतिजनालाई। र त्यो पैसाले कति हेल्प हुन्छ है। र यस्तो चाहिँ उहाँहरूलाई अलिक बेसी दिनुभएको भए राम्रो हुन्थ्यो। यो 1000 रुपियाँले चाहिँ के हुन्छ होला, अहिले सिलिन्डर पनि भरिँदैन हौ, एउटा सिलिन्डर पनि आउँदैन होला त्यो 1000 रुपियाँले त है। र तपाईँहरूको कसको आयो मलाई कमेन्ट गर्नु सक्नुहुन्छ है। ओल्ड एज पेन्सन आयो कि विडो पेन्सन र ह्यान्डिक्यापको कसको आयो मलाई मेसेज गर्नुहोस् न है। कसको आयो भने कति आयो, बढेर आयो कि घटेर आयो कि त्यति नै आयो कि कति आयो मलाई कमेन्ट गर्नुहोस् न है। उहाँको त यस्तै भयो।